चुहिने छानो फेर्ने छु आमा, तिमलाई महलमा हेर्ने छु आमा। आमा तिमी भगवान हौ, मेरो लागि त संसार हौ। हो
यो गीत कसले गाउनु भयो?
हेलो हाय हाय हेर तेरो दाइलाई, हातैमा घडी मिलेको बडी, आँखैमा चस्मा, कुरा बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट, तर पढाइमा गोबर गणेश, अहिले हल हलमा गोबर गणेश, माको एकै गोबर गणेश।
ओके, ल गोबर गणेश आज पाँचौँ दिनमा प्रदर्शन भइरहेको छ, एकदम हाउसफुल छ होइन, आज जताततै हाउसफुल रातै छ। ओके, बल्छी दाईबाट जाउँ होइन, गीत त हामीले सुनिहाल्यौँ, जुन आमाको गीत छ नि यो आएको छैन भाइ के?
आमाको गीत चाहिँ सिनेमामा मात्रै छ। हामी अब बिस्तारै यसलाई पनि बाहिर युट्युबमा चाहिँ पठाउनेछौँ, हाल्नेछौँ छिटै नै।
किनभने अब फिल्ममा विशेष गरी आमा छोराको कथालाई नै बढी दर्शकहरूले रुचाउनु भएको छ होइन, रुँदै निस्किनु भएको छ। यो गीत आयो भने अझ प्लस पोइन्ट हुन्छ होला भाइ।
एकदम एकदम हामी त्यो पनि छिटै नै हामी अबको केही दिनमा आमा भन्ने गीतलाई चाहिँ हामी बाहिर लिएर आउँदैछौँ हजुरहरूमाझ युट्युबमा। र अर्को चाहिँ हाम्रो तानबुनाको झोला भन्ने चाहिँ हाम्रो योगेश सर, त्यसपछि सदिच्छा बहिनी, शान्ति बहिनी, अर्को हाम्रो सेन्चुरी भाइ हुनुहुन्छ, अनि कृष्ण दाई अमेरिका बस्नुहुन्छ, उहाँले लेख्नुभएको गीत आइसकेको छ।
सदीक्षा पटेल, शान्तिश्री परियार अनि अर्को एकजना।
एकपटक ओएसआर डिजिटलमा गएर हेरिदिनु होला तानबुनाको झोला।
ओके दाइ, अब पहिलो फिल्म होइन, अब यो पाँचौँ दिनसम्म आइपुग्दा कस्तो पाउनुभयो, के सोच्नुभएको थियो, अहिले कस्तो पाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
मैले जहिले पनि भनेको म त सामान्य एउटा भुइँ मान्छे हो है, तीमाथि पनि सानो पर्दामा एउटा सिरिज बनाइरहेको मान्छे, यति ठुलो यत्रो ठुलो पर्दामा आउने मेरो एउटा इच्छा, मेरो कथा भन्ने एउटा इच्छा थियो, मैले प्रस्तुत गरेँ। र जतिजना हाम्रो आमाहरू, हाम्रो दर्शकहरू, हाम्रो दाइ दिदी जो जो आएर हेरिदिनु भएको छ उहाँहरूलाई काहीँ न काहीँ छोएको छ। त्यस कारणले गर्दा पनि हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
व्यापारबाट कतिको सन्तुष्ट हुनुहुन्छ आज पाँचौँ दिनसम्म के छ व्यापार पनि? तपाईँ आज प्रड्युसर पनि हुनुभयो,
व्यापार चाहिँ म आउँदो आज सोमबार भयो, या त भोलि या त बिहिबार पछि म हजुरहरूलाई त्यही त त्यो चाहिँ म एकदमै अब हावाको तालमा बोलेर पनि भएन होइन, एक्ज्याक्ट विकास बोर्डले दिएको चाहिँ
कति जति पुगेको छ के भन्नुहुन्छ? होइन यति जति होला, 1 करोड कट्यो कटेन यो कुरा आउँछ सुरुमा।
मैले ठ्याक्कै भन्न सक्दिनँ किनभने जोडेको पनि छैन, अलिअलि त आइरहेछ। तर म हजुरहरूलाई विकास बोर्डको तथ्याङ्क आएपछि हजुरहरू
विकास बोर्डको त अब अर्को सोमबार आउँछ।
अर्को सोमबार मात्रै अलिक पर रहेछ है त्यो बेलासम्म ठिक छ। त्योभन्दा अगाडि नै म केही एउटा डाटा चाहिँ म हजुरहरूलाई प्रस्तुत गर्नेछु र एकदम एकदमै छु।
सेटिस्फाई चाहिँ हुनुहुन्छ व्यापारमा?
र त्योभन्दा नि म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा नेपाली कलाकारले पैसा भन्दा पनि दर्शकको माया पाउने हो जस्तो लाग्छ। त्यस कारणले यो आघात माया प्रेम चाहिँ अति दिनुभएको छ, एकदमै कृतज्ञ छौँ हामी।
ओके, अब आमाको क्यारेक्टर एकदमै रुचाउनु भएको छ दर्शकहरूले होइन, रुँदै निस्कनु भएको छ, आमाको याद आयो भन्दै अब निस्कनु भएको छ धेरैजना। कस्तो लागिरहेको छ तपाईँलाई यो प्रतिक्रिया आइरहँदाखेरि?
एकदमै खुसी लागिरहेछ। यसको लागि सबैभन्दा पहिला चाहिँ हाम्रो बल्छी सरलाई धन्यवाद दिनुपर्छ। हरेक मुभी मैले हेर्दाखेरि जस्तो आमाको साइडबाट लेखेका मुभीहरू अलिक कम पाउँछन् कि लेडिजको साइडबाट लेखेका, तर यहाँ चाहिँ यस्तो छ कि त्यो उहाँले हाम्रो आमाहरूको मनभित्रबाट उठेका कुराहरू, त्यो गर्ने व्यवहारहरू त्यो ठ्याक्क टिपेर प्रस्तुत गर्नुभएको छ, स्क्रिप्टमा लेख्नु भएको छ। त्यसैलाई मैले एउटा सास भर्ने काम गरेको हो होइन। अब सबैले त्यही भएर होला कनेक्ट भएको छ, सबै रुनु भएको छ। मलाई अब खुसी रोएको देख्दा अलिक दुःख पनि लाग्छ, अनि आफूले गरेको काम सक्सेस भएको देख्दा खुसी पनि लाग्छ। मैले उहाँहरूलाई एउटा बिलिभ गराउन सकेछु, त्यो पात्रको जुन पात्र मलाई दिएको थियो त्यो पात्रको अभिनय गर्दाखेरि उहाँहरूको मनमा बस्न सकेछु भन्ने चाहिँ लाग्छ।
ओके, बच्चालाई जस्तो अब यो रोकै कुरा आइरहँदाखेरि कता कता मैले सामाजिक सञ्जालमा कमेन्टहरू पनि देख्छु होइन, हिजो अस्ति पनि त क्लिपहरू रोका भाइरल पनि भइरहेका छन्, यो मान्छे ल्याएर रुन लगाए भन्ने कुराहरू पनि आउँछ क्या दाइ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, मैले हिजो एकजना भाइ रुनु भएको थियो त्यसमा, एक मेरो त्यहाँ फोन झऱ्यो, ए झरेन होइन।
हो,
मैले चाहिँ के लाग्छ भन्दाखेरि अब सामाजिक सञ्जालमा आएको कमेन्टहरू त्यसको पछि चाहिँ म लाग्दिनँ
किन पछिल्लो समय यो रोएका धेरै हरेक फिल्ममा रुँदै दर्शकहरू निस्कने क्रमले गर्दाखेरि
होइन। अब यस्तो छ, हजुरहरूले हामीले आजसम्म लगभग 10-12वटा हल त भिजिट गरिसक्यौँ र 10-12वटै हलमा चाहिँ हामी जाँदाखेरि जस्तो 100जना हुनुहुन्छ अनि 90जना मान्छे, 200 हुनुहुन्छ अनि 190 मान्छे मलाई आएर, हामीलाई आएर, हाम्रो टिमलाई आएर अङ्गल हालेर रुनु भएको छ। अब हामीले घरमै गएर रुनुहोस् भनेको पनि होइन, उहाँहरूलाई हो जस्तो कथाले छोयो रुनुभयो र अरूले के भन्योतिर चाहिँ म लाग्दिनँ। र मलाई हिजोको दिनमा गीत आउँदाखेरि, ट्रेलर आउँदाखेरि र आज पनि कमेन्टमा हेर्दै गर्नुभयो भने यो बल्छीलाई नै हामीले हिरो भनिदिनु पर्ने भन्ने कमेन्टहरू पनि छ।
हो।
र हामीले कहिले पनि हामीले आफूले आफूलाई कहिले हिरो स्टार भनेकै छैनौँ। हामी एउटा कलाकार चाहिँ हो है, एउटा डिरेक्टरले एउटा कथाले दिएको चिज चाहिँ हामी जस्ताको तस्तै कथा नै हो।
हाम्रो लागि चाहिँ कथा नै हिरो हो,
त्यस कारणले गर्दाखेरि
त्यसमा चाहिँ हिरो बढी चाहिँदैन होला, जसले त्यो पात्र जसले त्यो निभाउँछ त्यही नै हिरो भन्ने हामी चाहिँ कथा हिरो मान्छौँ, व्यक्ति चाहिँ मातिर हामी गएनौँ।
निभाउँछ
अहिले पनि त्यही नै भएको।
हो। त्यही कारणले गर्दाखेरि मान्छेले यसो भने उसो भने सायदै मलाई सबै कुरा यसरी मैले सुनेको थिएँ भने म आज यसरी ठुलो स्क्रिनमा यसरी आफूले आफूलाई हेर्न पनि पाउँथिनँ, देख्दिनँ सक्दिनँ होला। किनभने मेरो त लाइफमा धेरै स्ट्रगल छ नि त। मान्छेले कसले के भन्यो होला, कतिले मलाई हेपे होलान्, कतिले गाली गरे होलान्, कतिले उडाए होलान्, कसैले हेको पात्र बनाए होलान्। मैले यो चिजहरूलाई कहिल्यै पनि मैले त्यो चिजलाई मेन रूपमा लिइनँ कि मैले कर्म चाहिँ छोड्नुहुन्न है, मैले इमान्दारिता चाहिँ छोड्नुहुन्न है, मेरो काम चाहिँ गर्नुपर्छ है। म आजसम्म कहिल्यै पनि त्यो चिजहरूलाई इग्नोर गर्दै अगाडि बढेको। त्यस कारणले गर्दा अहिले जे भन्नुहुन्छ एकपल्ट आएर सिनेमा हेरिदिनुहोस्, जसले भन्नुभएको छ सायद मलाई उहाँलाई पनि आमालाई छोरालाई माया गर्नुहुन्छ भने उहाँलाई पनि छुन्छ, त्यसपछि ए होइन रहेछ भन्ने थाहा भइहाल्छ।
ओके, तपाईँको आमाले पनि अस्ति चलचित्र हेरिसकेपछि होइन एकदमै राम्रो लाग्यो त अब छोराको भनिहाल्नुभयो, तर छोराले पिटाइ खाँदाखेरि मलाई कस्तो मन दुख्यो, त्यो मन परेन त्यो कुरा किन होइन त्यो भनिरहनु भएको थियो, के भन्नुभयो घरमा गइसकेपछि यता?
मम्मीसँग कुरा हुनै पाएन।
ए,
म खास मम्मी 5 दिन भइसकेको थियो काठमाडौँ आउनुभएको। म चाहिँ पोस्टरको काम एकदम गर्नु पऱ्यो, रातिसम्म म के अरे काम गर्ने, विपिन सरकोमै हाम्रो योगेशजीकोमै सुत्ने, त्यसरी भइरहेको थियो। त्यस कारणले गर्दा एकैचोटि म सिनेमा घरमा आउँदाखेरि मम्मी आउनुभयो होइन, त्यहाँ धेरै गफ हुनै पाएन आमा छोराको। त्यसपछि म फेरि रातैभरि काम गरेँ, त्यहाँ केही मलाई त्रुटिहरू यस्तो भयो भन्ने कुराहरूमा काम गरेँ। भोलिपल्ट मम्मी फेरि ल हामी त गयौँ है भन्नुभयो, अनि भैँसी दुहुनु छ भन्नुभयो, अनि जानुभयो। मैले आमासँग बस्नै पाइनँ, त्यस कारणले गर्दा राम्रोसँग कुरै हुन पाएन।
भाइ आमा फर्किनु भयो त्यस तपाईँसँग?
गोर्खा गइसक्नु भयो आमा,
ए आमासँगको आमा खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, केही पनि साट्नु पाउनु भएन कुरा?
पाउँदै पाइनँ, त्यस्तो भयो।
तर आमाले भनेको त तपाईँले हेर्नुभयो होला, त्यो सुन्दाखेरि चाहिँ कस्तो भयो सोच?
मलाई होइन मम्मीले मलाई यति धेरै अब त्यो हुन त सबै आमाहरूले छोरालाई यति नै माया गर्ने भएर आमाहरू अहिले भकानिरहनु भएको होइन, त्यति हो। आमाले एकपल्ट चाहिँ कस्तो लाग्यो भन्दाखेरि मलाई त सुरुमा त रमाइलो लाग्थ्यो, हाँसो लाग्थ्यो, पछि त तिमीलाई त्यो झङ्गल र झुङ्गुल पाले ती बाबुहरूले मलाई त राम्रो लागेन भन्नुभयो। भनेको मिल्थ्यो भने दुईजनालाई चाहिँ कुट्थ्यो मम्मीले। हो
उहाँले त पिटाइ पनि खाइसक्नु भएछ हलमा पदमजीले त।
अरू नै आमाहरूले कुट्नु भयो।
त्यो। अनि हिजो पनि सन्तोष भागेर बाँचेको हो।
ए
सिभिल बलमा हामी पछाडि बसेर हेरिरहेको थियौँ, ऊ अगाडि गइसकेको थियो नि, ठ्याक्क त्यहाँनिर चाहिँ सन्तोष र पदम आएपछि यो फेरि किन आएको यसलाई भनेपछि फुत्त ऊ भाग्यो। हामी त्यो सिनमा
ओके,
अस्ति
देखेर करायो, अनि त्यसपछि ऊ भाग्यो कि अवस्था त्यस्तो छ, उसलाई चाहिँ जोगाएर हिँड्नु पर्ने।
अब सन्तोषलाई कस्तो छ, के छ, के फिल गरिरहनु भएको छ यो कुराले?
हेलमेट लगाएर।
हल भिजिट पनि गर्नु परेको छ, भाग्नु पनि परेको छ।
होइन, अब त्यही त हल भिजिटमा अब रमाइलो पनि हुन्छ होइन। अब आफ्नो कामको प्रशंसादेखि लिएर रेस्पोन्स अनि फिल्मको रेस्पोन्सहरू सुन्न त पाइने छँदैछ। हामी त अब यसको लागि हिँडेको हो नि त होइन, अब यो हुन्छ नि माया पाउन, साटासाट गर्न। तर हलमा गइराख्दाखेरि चाहिँ अब कतिपय आमाहरूलाई चाहिँ साँच्चीकै आफ्नै छोरालाई चाहिँ त्यस्तो गरे जस्तो लाग्दो रहेछ क्या, दुर्व्यवहार गरे जस्तो हुन्छ नि एउटा सँगै बस्ने साथीलाई त्यो लागेर चाहिँ उहाँहरूलाई अलिकति चित्त दुखेर चाहिँ गुनासो पोख्नुहुन्छ, बाबु यस्तो गर्नु हुँदैन नि, आफ्नो सँगै हिँडेको छोरा के अरे साथीहरूलाई त आफ्नो घाँस काटेर खुवाउनुपर्छ, भाँडा माझ्न लाउने, लुगा धुन लाउने, यस्तो गर्ने हो भनेर गाली पनि गर्नुभएको छ मलाई एउटा आमाले होइन। अनि खुसी पनि लाग्छ, अब ठिक छ अस्ति उसले त एक पटाङ भेट्यो, अब म चाहिँ पछाडि लुकेँ, म लुकिरहेको थिएँ पछाडि ऊ मेन यहाँ छ यहाँ छ भनेर देखाइदियो। अब आमा नमस्ते नमस्ते भनेर मात्रै मैले चान्स पाएँ, नत्र अलिक आज यहाँ इन्टरभ्यूमा हुँदैन
बाँच्यो।
र धेरै हिरोहरूलाई अब सेक्युरिटी पनि लिएर हिँडिरहेका हुन्छन्, बडीगार्ड लिएर हिँडिरहेका हुन्छन् होइन, उहाँहरू दुईजनाको लागि पनि बडीगार्ड राख्नुपर्ने अवस्था आए जस्तो छ नि।
थियो।
मै छु त।
गुन्डाहरूलाई होइन अब मलाई लाग्छ यो हल भिजिटको क्रममा काहीँ न काहीँ हाम्रो भाइहरूले चुटाइ चाहिँ खान्छन् होला।
हामीलाई चाहिँ अब दाइले हाम्रो दाइले त्यही भएर हाम्रो लागि स्पेसल उयो कस्ट्युम बनाइदिँदैछ, हेलमेट अनि पुरै चेस्ट गार्ड सेस्ट गार्ड लगाएर चाहिँ आँखामा त स्पार्टन टाइपको लुक्स बनाइदिँदैछ दाइले।
ठगानको
होइन, हाम्रो यतापट्टि अब के अरे हाम्रो साथी पदमजीलाई
भन न दोस्त।
मेन कुरा कि जस्तो फिल्ममा अब के अरे बल्छीजीको दाग साग मेट्नलाई तपाईँहरूले के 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 मेडिकलबाट किनेर ल्याएर कुरा गरेको कुराले एकदम अहिले सामाजिक सञ्जाल तताइरहेछ, जे होस् त्यहाँनिर चाहिँ एकदम फ्यान हँसाइरहेछ। के छ तपाईँको त्यो दाग साग मेट्नलाई तपाईँले कहिले
ए दाग मेट्नलाई मेरो दाग चाहिँ अब यो मेरो बर्थ मार्क पनि हो, अनि म आम प्राउड मेरो यस्तो अनुहार छ भनेर, किनभने मान्छेले यो अनुहार हो भने म यो समय यो जर्नीसम्म आइपुग्दिनँ जस्तो लाग्थ्यो, किन मान्छेले अनुहारै मलाई पनि पहिला लाग्थ्यो, जस्तै अफरहरू आउँदा पनि हिरो भन्ने बित्तिकै हस्टेल जस्तै ब्यानरमा अब हिरो सबै त्यहाँबाट निस्केको त अनमोल दाई, नाजिर दाई, अब हाम्रो सुशील दाई, सबै समीर दाई सब निस्केको, यता के के दाईहरू निस्केको छ नि त। अनि ल मलाई अफर आइरहेको छ, यस्तो चाउरे अनुहार छ होइन, अनुहारैभरि अब यो त यो ब्लास्टिङ पड्केको हो कि होइन, अब अनेक इन्फेक्सन भएको जस्तो अनुहार छ, तैपनि अफर आयो, ल के त
के भयो?
I film
रहेछ भन्ने होइन। म त एक्चुली मलाई स्कुलमा मलाई जिस्काउने नाम पनि लिङ्गे हो क्या, मेरो लिङ्गे सर भन्थ्यो क्या मलाई, तुम तोडो ना भन्ने छैन।
लिङ्गेश्वर I film ए
अनि मलाई चाहिँ अन्त नाक पनि मेरो भोइसमा पनि धेरै मलाई पहिला क्रिटिसाइज गर्थ्यो केटाहरूले, जस्तै मेरो चाहिँ हिमेश हिमेश भन्थ्यो कि मेरो नाके नाके छ नि त स्वरहरू। अनि तर आजको दिनमा आएर मलाई यही पहिचान भयो, त्यो चाहिँ मलाई प्राउड लाग्छ।
जस्तो कहिलेकाहीँ तपाईँलाई लागेन यो फेसलाई म यस्तो गर्छु भन्दाखेरि तपाईँले के के ट्याक्टिस केही अप्नाउनु भयो कि भएन ए चलेगा भन्ने?
जस्तो मलाई अभियसली भएन, किनकि मैले पाउने मेरो एकदम संसारको सबभन्दा ब्युटिफुल मोस्ट ब्युटिफुल वुमेन मेरो बुढी हो, अनि मेरो मोस्ट ब्युटिफुल डटर छ दुइटा, अनि त्यहाँदेखिको बढी के चाहियो, मेरो सबभन्दा प्यारो मेरो बुवा हुनुहुन्छ र संसारमा सबभन्दा बढी गर्ने मेरो पब्लिक हुनुहुन्छ। अब त्यहाँदेखिको मेरो केही डिमान्डिङ पनि छैन। अनि मैले आफूलाई यो लाइफै मैले अब काहीँ न काहीँ मैले पहिला युट्युबमा गर्दा चाहिँ सोच्थेँ, अब अर्निङको लागि पनि सोच्थेँ अभियसली, किनकि फ्यामिली भएपछि आफू आफ्नो त्यो कतिवटा फुलफिल गरिदिनुपर्छ बच्चाहरूको। तर आजको दिनमा यहाँ आएर चाहिँ मैले आफैलाई पनि एउटा घोषित गरेँ कि अब डेडिकेसनै दिइसकेँ, अब आउने सिनेमामा नेपाल क्षेत्रमै म पनि काम पाउनु नपाउनु आफ्नो ठाउँमा छ, तर म चाहिँ अलवेज पनि एउटा वरियर भएर नै रेडी हुन्छु। जब स्क्रिप्ट सुन्छु, यो स्क्रिप्टलाई यो पाराले गर्छु, यसरी काम गर्छु र अझै पब्लिकहरूसँग म इन्टरेक्ट गर्न पाऊँ इन फ्युचरमा भन्ने चाहिँ मैले एउटा के भन्छ
प्रण गरेको छु। र मैले एउटा कुरो बोलेँ तिम्रो विषयमा,
प्रण होइन के भन्छ
साइड
एउटा
मेन्टालिटी भनौँ।
मेन्टालिटी प्रिपेयर।
पूजन बोल्नुभन्दा पहिला है म एउटा बोल्छु।
हजुर भन्नुहोस्।
उसले के भन्यो भने यो नेपाली सिने क्षेत्रमा काम पाउला नपाउला भने डेफिनेटली मैले तिमीलाई आज होइन भेटेकै बेलादेखि साँच्चीकै यो मान्छे यति जेन्युन छ नि, यस्तो छ क्या घिउ के
यस्तो
होइन होइन साँच्चै भनेको ऊ एकदम जेन्युन मान्छे हो।
पग्लिहालेछु।
आर्टिस्टमा पनि उसलाई राम्रो ल यस्तो गराम भन्दा गर्न सक्ने र हरेक कुरामा चाहिँ त्यो प्रड्युसरलाई डिरेक्टरलाई साथ दिने र यति सरल मान्छे छ क्या साँच्चै। I love you यार।
Thank you thank you sir, thank you.
यता अनि मैले पूजनजीलाई सोध्न खोजेँ कि तपाईँ राम्री हुनलाई के के गर्नुहुन्छ?
त्यही त हो नि,
होइन, म राम्री हुनलाई काम गर्छु,
फेसमा के लाग्यो
काम गर्छु, फेस राम्रो बनाउन काम गर्नुहुन्छ?
म आफ्नो काम गर्छु, काम गरेपछि मलाई खुसी मिल्छ, सन्तुष्ट मिल्छ, अनि त्यसपछि म आफै खुसी हुन्छु।
फेसमा के के युज गर्नुहुन्छ भन्नु खोज्नु भएको उहाँले?
फेसमा के युज गर्नुहुन्छ? उहाँ बल्छीजीले त अब के के को तेल युज गर्नुभयो,
मेरो राज चाहिँ त्यो हो। हजुर
त्यो त गरेको छैन
तपाईँले राम्री हुन के के युज गर्नुहुन्छ भन्नु?
उहाँ अलरेडी राम्रै हो।
सुनेपछि होइन, त्यस्तो केही पनि होइन, म पानी धेरै खान्छु, त्यस्तो केही होइन, मेकअप गर्छु।
मेकअप गर्नुहुन्छ। कति टाइम तपाईँलाई मेकअप गर्दा कति टाइम लाग्छ?
त्यस म त यस्तो हुन्छ कि बल्सारको रफ्तारमा हिँड्नुपर्ने हुन्छ, कति ठाउँमा त्यत्तिकै छोडेर हिँडिदिन्छ नि त। म त कहिलेकाहीँ त गाडीमै गरेर हुन्छु, त्यस्तो लाग्दैन, 5 मिनट पनि, कहिलेकाहीँ 1 घन्टा पनि, त्यस्तै हुन्छ, 2 मिनट पनि।
2 मिनट चाहिँ बल्छीसँग हिँड्दाखेरि 2 मिनट, अनि ढुक्कसँग बस्यो भने 1 घन्टा होइन?
होइन भनेर त काम अब चाहिने ठाउँमा जानु छ, मैले मेरो कारणले ढिलो नहोस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो छिटछिटो गर्नुपर्ने हुन्छ नि त अलिकति। अनि त्यो त्यतिखेर चाहिँ अब छिटछिटो गर्दाखेरि कहिलेकाहीँ 2-3 मिनटमा पनि 5 मिनटमा पनि सकिन्छ, नगरिकन पनि हिँडिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ बसेर आनन्दले गरिन्छ, त्यही हो।
ओके, अब केही छ भने जस्तो के भन्नुहुन्छ त? अब फिल्म राम्रो छ, अझ भोलिपल्ट अझै राम्रो हुँदै जान्छ होला होइन?
होइन, हामीले पुरै मैले केही मान्छेहरू सम्झिन पनि चाहेँ यहाँबाट। हाम्रो शिवराम दाई डिओपी, क्यामराम्यान दाई, ग्राफर हुनुहुन्थ्यो के अरे हाम्रो गोपाल सर, एडी हाम्रो तारा सर, हाम्रो ड्रेसको बहिनीहरू आयुष्मा, स्वस्ति,
सन्तोष एडिटर,
स्वस्ति
मेकअप,
मेकअपको निर्मला भान्जी, सञ्जिता
मेकअप
हेयर, सब टेक्निसियनहरू, स्पोर्ट
भान्जी होइन, टेक्निसियन साथीहरू, हाम्रो शिव भान्जाहरू, स्पोर्टमा हाम्रो
अनि स्पेसल स्पोर्टको यस हो
उज्जवल दादा,
अनि स्पोर्टमा चाहिँ नारायण भाइ,
उज्जवल
सन्तोष, सन्तोष, प्रकाश, सबै,
के अरे सन्तोष, प्रकाश, जयेन्द्र, शङ्कर पाण्डे दाई र स्पेसल अझै उज्जवल खड्का।
शङ्कर पाण्डे दाई,
उज्जवल खड्का, उज्जवल
यस
उज्जवल खड्का चाहिँ यो सिनेमामा है, यो सिनेमा र मेरो जर्नीमा उज्जवल खड्का र पूजन घिमिरे मेरो एउटा एउटा हात हो।
ताम्राकार।
ओके दाइ, अन्तिममा जस्तो भनौँ न, अब यो फिल्म त अब अहिले राम्रै भइरहेको छ, अझै राम्रो होला होइन? अब यो फिल्म बनाइसकेपछि अहिले यो हलमा चलिरहँदा अब फेरि फिल्ममा कन्टिन्यू गर्छु भन्ने छ या होइन सिरियलमै म फर्किन्छु भन्ने छ?
होइन, मैले एउटा पहिल्यैदेखि भनेको थिएँ, फिल्म राम्रो व्यापार गर्दा पनि म सिरियल गर्छु, गरेन भने त यसै गर्नु पऱ्यो फेरि पनि, होइन? र मैले के भनेको थिएँ भन्दाखेरि म गोर्खाबाट आएको मान्छे काठमाडौँ आएर घर बनाए सपोज भनेदेखि अब मेरो काठमाडौँमा घर भइसक्यो, म गोर्खा जान्न भन्नु भनेको मूर्ख हो क्या।
यस
मेरो त्यो सिरियल, त्यो हल्का रमाइलो जुठे, त्यो मेरी बासी भनेको चाहिँ म जन्मेको ठाउँ हो। त्यस कारणले गर्दा लाग्छ मैले अहिलेसम्म तपाईँहरूले 10-15 वर्षदेखि मलाई चिन्नुहुन्छ, म जहाँ थिएँ जस्तो थिएँ त्यस्तै नै छु जस्तो लाग्छ। म फेरि पनि सिरियलको काम गर्ने हो, हजुरहरूको घर घरमा सजिलै आउने हो, 1 वर्ष 2 वर्षपछि फेरि अर्को सिनेमा लिएर आउने हो, यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ। सिरियल रोकिँदैन र अहिले चाहिँ एकदमै व्यस्त भएर हामीले एक एक भाग चाहिँ रोकेका छौँ, तर टु बी कन्टिन्यू हुन्छ।
फिल्म चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन फिल्म बनाउनु?
फिल्म पनि अब यसपछि फेरि अर्को प्लान त गरिरहनु परिहाल्यो, गर्छौँ, कामै यही हो हाम्रो गर्ने।
ओके, अन्तिममा जस्तो म्यामलाई सोधौँ न, अब उहाँको गुरु होइन, के भन्नुभयो उहाँले फिल्म हेर्नुभयो कि भएन, कस्तो रेस्पोन्स आयो? छोराले त हेरिसक्नु भएको थियो अस्ति होइन, त्यो पनि सोधौँ न।
सर बाहिर हुनुहुन्छ, छिटै आउँदै हुनुहुन्छ, आएपछि हेर्नुहुन्छ होला। तर उहाँले चाहिँ के कस्तो रिभ्यूहरू हेरिराखिसकेको छ, क्लिपहरू हेरिराखिसकेको छ, कुरा गरिराखिसकेको छ मसँग, कस्तो छ के छ भनेर बुझिराख्नु भएको छ।
पोस्ट गरिरहनु हुन्छ, म देखेँ।
उहाँ पनि अत्तालिनु भएको छ, कहिले गएर हेरौँ हेरौँ भइरहेछ, त्यस्तो भएको छ उहाँलाई।
मैले अन्तिममा एउटा क्वेसन सोधेँ ल, जस्तो फिल्ममा कि तपाईँको दुईवटा आमा भनेर देखिएको छ क्या, अनि स्टोरी रियल पनि भन्ने आइरहेको छ, के छ तपाईँको आमा दुईटी हुनुहुन्छ?
होइन होइन, आमा एउटै हो, एउटै हो होइन।
जन्माउने आमा त त्यही नै एउटै।
यस्तो छ, कथामा काहीँ न काहीँ 60-70% त मैले आफूले भएको कुराहरू छ र केही चिजहरू त एउटा सोचिन्छ नि त, यस्तो भयो भने यस्तो हुन्छ होला भन्ने हिसाबले हामीले सोचेको।
परिकल्पना,
मेरो एउटै आमा हो जन्माउने।
जस परिकल्पनाको मात्रै दुईवटा।
र तर मेरो पर्दामा त अहिले यता आमा, काली आमा, काइली आमा, तिनजना आमा भइसक्नुभयो।
Thank you.
Thank you.
Thank you so much.
Thank you.